भागेर हुन्छ, प्रबन्धक भागेर हुन्छ। हेर न, चोर जस्तो अनुहार यो प्रबन्धकको। चोर हो यो मान्छे, एक नम्बरको चोर हो यो मान्छे।
अनुहार हेर न त्यहाँ।
डेन्जर सालालाई चोर। 2 लाख यस्तो षड्यन्त्र गरेको थियो कि, यस्तो षड्यन्त्र रचेको थियो यो मान्छेले। 1 लाख 3 लाख बोनस हालेर 2 लाख नहालेर झगडा लगाउने यसको दिमाग थियो।
ए।
हामी त्यो नेता जस्तो होइन, दुई पैसामा बिक्री हुने, बुझिस्? तँलाई त म तोै भन्छु, तँ तपाईँ भने लायकको छैनस् तँ। तँलाई चोर, यो एक नम्बरको चोर।
कस्तो गरेको त यस्तो है?
सक्दैन भने किन बसेको चेयरमा?
त्यही त।
जा भाइ आफ्नो देश, जा आफ्नो देश, यहाँ बसेर।
हराइसकेको छ यहाँनिर अन्त लाउनु। रुख हराउँछ।
अरे यो चोर हो भनेर म प्रुभ गरिदिन्छु। बिना एनओसी नै काठ कसरी काट्यो? हँ? श्रमिकको घरको छाना बट्टा उडायो भने यसले काठ काट्छ? काट्छ? हँ? यो चोर हो, यहाँको स्टाफ पनि चोर हो।
वर्ष काममा बुढी हिँडेको छ, घर द्वार केही दिँदैन, यिनीहरू चोरेर खान्छ।
यहाँको स्टाफले एउटा श्रमिकको घर ढलेको देख्दैन, तर बिचरा म्यानेजर भने चाहिँ यहाँको स्टाफहरूले देख्छ नि।
देख्छ, हो, देख्छ।
यहाँ नेता, स्टाफ, यो मुले चोर हो यो। म त कुटी नै दिन्छु यो मुलेलाई।
हो।
कतिवटा सामानहरू हराएको, पोल्ट्री मटर चोरेर खाने यही हो।
फ्याक्ट्रीको जति जति इम्पोर्टेन्ट सामानहरू थियो नि, चोर्ने यही हो। चोर देखाउँदाखेरि पनि चोरलाई एफआइआर नगर्ने मान्छे चाहिँ यही हो।
लास्ट केही घिन छैन है।
यस्तो आमाहरूको पैसा त तँलाई लाज लाग्दैन? भाग्ने, हँ? भाग्ने। त्यो एलसीले के बोलेको हिजो? हँ? वर्कर होइन अरे। म वर्कर, एकछिन, म वर्कर होइन भने पनि त म यही बगानको चियाबारीको आमाको छोरा हो। मेरो आमा 17 जना आमाहरूलाई केस गर्ने को? यहाँको नेताहरू हो। र यो स्टाफ पनि हो। यो स्टाफहरू सब निश्चिन्तपुर भगाउनुपर्छ योहरूलाई।
वर्कर होइन कसले भनेको भनेर भन्नु नि त्यति बेला।
आउन, बोलाउन त्यो स्टाफहरूलाई बोलाउ।
यो स्टाफहरूलाई पनि कुट्नुपर्छ।
त्यो यो सुपर स्टाफहरूले, यो सुपर स्टाफहरूले एउटा श्रमिकको घर हावापानी आयो भने कहिले बोल्छ?
हाले हाम्रो कम्ती बोल्दैन।
बोल्दै बोल्दैन। 40-60मा पर्सेन्टेजमा बस्ने यो स्टाफहरू यहाँको।
अहिलेसम्म कसै के अरे श्रमिकको घर कुकुर छिर्ने भइरहेछ। त्यो मान्छेले एउटा चिउको भात पनि पाउँदैन।
प्रुफ गरिदिन्छु म।
काम गरेको
भिडियो गर त।
घरै बस्नु दाजु।
ए, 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 बोल्नु सक्छ? जुबान छ?
दुईको यो मान्छे
एकछिन पर्खिनु, एकछिन पर्खिनु। बोल्नु सक्छ? जुबान छ? छैन। हामी जस्तो मान्छे छैन नि, यो मान्छेहरू भोकले मर्छ, बुझ्यौ? तिमीले भोकले मार्छ यो मान्छेहरूलाई, बुझ्यौ?
के तिमी तँ भनेको
जबान छ बोल्ने? दुःख कति गर्छ यो मान्छेले, कति पति कुट्छ थाहा छ तिमीलाई? के थाहा तिमीलाई?
झोली फाल्छ।
यस्तो मान्छेहरूको तिमीले यस्तो गरे हो?
देखाउँछ नि।
म त तिमीलाई यस्तो श्राप दिन्छु कि अर्को जन्ममा चाहिँ तिमी कुकुर हुनुपर्छ, कुकुर, त्यो भतुवा, भतुवा कुकुर भएर जन्मिनुपर्छ। यस्तो लाटाहरूको पाप तिमीलाई लाग्छ।
कुकुरको लागि झन् राम्रो हुन्छ। आजकल कस्तो मर्सिडिजतिर हिँडाउँछ के को कुकुर।
सुँगुर हुनुपर्छ तिमी, सुँगुर, हिलोमा बस्ने सुँगुर।
हेर्नु बिचरा घरमा बिचरा होला।
हेर त जाऊ न, जाऊ, जाऊ, भन न, भन। बोली नआए भन्नु न।
ल म्यानेजर साहब, अब स्थिति अलिक बिग्रिँदै जाने रहेछ कि।
म त छोड्दै छोड्दिनँ।
तपाईँ ह्यान्डल गर्नुहोस् अब।
पुलिस केस गर चाहे जेसुकै गर, पैसा चाहिँ आज हाल, नभए त्यो मर्छ साला। म भोकै बस्छु, तँलाई पनि भोकै राख्छु, बुझिस्? तँलाई पनि भोकै राख्छु।
यो भन्नु न तपाईँहरूले नि, खै कहाँ गयो फिल्डको मान्छे? हामी त भनिदियो के अरे हाल्दैन भन्दैछ ऊ।
अघि बस्छ नि त, भोलि चाहिँ हामी यहाँ आउनु नपरोस्।
त्यही हो।
ए त्यसको कति हो भाइ, कति ढाँट्छ ए
भनेको छ, भोलि आउनु
सुन न,
ढाँट्छ।
पर्दैन भन्दैछ नि त उसले।
आज हाजिरा दिएन भने उसले दिन्छ हाजिरा।
एलसीमा फेरि कस्तो खबर पुरा छ भन्नु त, बोल्नु सबै दिए।
कहाँ दियो यसले?
साला फ्रड, इडियट।
के ढाँटेको त्यसले अन्त दियो भनेर, एलसीमा दियो भनेर बहाना सबै दियो भनेर।
वर्ष पुगेको हिसाबमा ऊ रिटायर हुनुपर्ने हो।
बस्नुपर्छ नि बोनस नहाल्नुन्जेल त।
यस्तो मान्छेलाई ढाँट्ने, यस्तो मान्छेलाई ढाँट्ने, रिटायर बस्नु पर्ने उमेरमा 10% बोनस पनि नहालिकन बोनस हाल्यो भनेर मेसेज पठाउने साला
ए निकाल्यो बाहिर सबैजना मिलेर।
होइन, माया लाग्थ्यो यो मान्छेलाई म कि नभागेको भए म माया गर्थेँ। भाग्नु किन? बोनस पुरा हाल्यो भनेर किन एलसीलाई भर पुऱ्याउनु?
किन ढाँट्नु?
अरे नेताले त ढाँटे ढाँटे, अब त तिमीले पनि ढाँट्नु थाल्यौ। तिमी के गर्नु, तैँले पनि ढाँट्नु थालिस् अब त।
सिकाइसकेको नि।
होइन, पदमा भएको मान्छेले किन ढाँट्नु?
सिकाइसकेको। कहाँ हालेछ बोनस? कहाँ हाल्यो? 10% हालेको छैन।
6000ले दसैँ टर्छ?
6000 कहाँ टर्छ दसैँ?
ए शोभा पाँच मात्रै पसेको छ
6000ले बोनस दसैँ टर्छ हाम्रो। 6000ले होली टर्छ, होली टर्छ तिमीहरूको।
होइन।
छ बोनस होली हो तपाईँहरूको, थाहा छ?
तपाईँ होइन, तो
तिमी
कुनी तँ भन न।
यसलाई
6000ले दसैँ टर्छ हाम्रो।
6000 तिमी तपाईँ हो।
6000
कति वर्ष भइसक्यो यसरी हामी बस्नु है आमा।
3162 रुपियाँ, 3162 रुपियाँ मैले उसले उहाँले इन्ट्री गरेर ल्याएर मैले हेरेर गाडीधुराको प्रभारी ओसी मानव रोय सरलाई मैले देखाएको हिजो। म त्यहाँ चक्का जाम गराउनु लाउने पनि म यो म केस खानु पनि रेडी थिएँ तपाईँहरूको लागि। म मर्नु पनि रेडी छु र मार्नु पनि रेडी छु। जहाँ मेरो श्रमिक आमाहरूलाई अत्याचार हुन्छ नि, त्यहाँ हामी जस्तो युवाहरू जन्मिन्छ बुझ्यौ?
हुँदैन। भयो भयो, सह्यो, पुरा सह्यो है।
हामी अब अत्याचार हुन दिँदैनौँ। श्रमिकको काँधमा राखेर बन्दुक नपड्का, श्रमिकको काँधमा राखेर बन्दुक नपड्का।
फेरि यसमा पसेको है, फेरि एकछिनमा पसेको है उसको।
तेरो गालमा छ भने त्यसले काँधमा बन्दुक राखेर पड्का।
गरेर नगरेको बोनस नपस्थ्यो।
कसले ढाँटेको है आमा?
किन ढाँट्नु?
5-5% गरेर पसेको।
यहाँ हेर, कति वर्ष पुगे म्याम? 70 वर्ष पुगेका आमा हेर यहाँ। तिमी हो केस लाउने। 70 वर्ष पुगेका आमालाई केस लाउने चाहिँ भाइ यो मान्छे हो है, हेरिराख्नु, यो मान्छे हो।
हो,
यो मान्छे चाहिँ अर्को दुनियाँमा सुँगुर भएर जन्मिन्छ, सुँगुर भएर जन्मिन्छ यो मान्छे।
हामी चोरेको होइन, यहाँ हाम्रो माग्नु माग्नु आएको त माग माग्नु आउँदा पनि केस लाउँछ है।
होइन, ढाँट्नु किन, भाग्नु किन? जब समस्याको समाधान टेबलमै हुन्छ त भाग्नु किन? ठिकै छ नि त, बोनस आज हालेन भोलि त हाल्थ्यो त। ऊ उपस्थित भएको भए हामीलाई विश्वास हुन्थ्यो नि त, भाग्नु किन? यहाँ यस्तो डरलाग्दो षड्यन्त्र रचेको थियो कि 1 र 3लाई बोनस हालेर चाहिँ 2लाई चाहिँ नहाल्ने, बुझ्नुभयो? 1 र 3सँग चाहिँ 2को लडाइँ बढाउने दिमाग षड्यन्त्र यस्तो थियो। यहाँ नेताले पुरै भाषण दिँदै थियो, यो कसलाई भाषण दिएको?
त्यही त।
कुकुर न कुकुरलाई दिएको
तिम्रोमा दम छ, तिम्रोमा दम छ श्रमिकको लागि रोडमा आऊ त, लु रोडमा ब्लक गर त।
अन्त हिजो अस्ति पति
म
लाइभ गर, लाइभ गर।
रोडमा बस्छु
चाहिँ सेन्ट मेरिज थ्रीको प्रधान भए पनि कुट्दै खेद्थेँ मान्छेलाई, म कुट्दै खेद्थेँ। बगान बन्द भयो नि भोका हुन्छ र?
हुँदैन।
हुन्छ, महिना आउँछ नि। तिमी दिनु सक्दैन भने म बगान छोडेर जान्छु, इन रिटर्न लेखेर दियो, हामी तिमीलाई झिझाउँदिन,
अघि पनि भनेको यो बात उसलाई।
झिझाउँदिन हामी। कि के हो सचिन दा?
कति आउँछ कति जान्छ।
हामीलाई म्यानेजरसँग मतलब छैन, हामीलाई नयाँ मालिकसँग मतलब छ।
छैन छैन, अब छैन छैन, यत्रो वर्ष त भयो, केही त पाउँदैन होइन।
अब गोविन्दको हामीलाई विश्वास छैन। 25 साल भयो ढाँटेको, 25 साल।
मान्छे काम गरेको हाजिरा माग्दा यस्तो गर्नुपर्छ।
25 सालमै व्यवस्थाहरू सबै घटेछ
अलिकति दया माया लाग्दैन यस्तो आमाहरूलाई? यस्तो आमाहरूलाई देख्दा दया माया लाग्दैन? 70 वर्षमा पनि 10वटा आफ्नो नङ्ग्रा ख्याएर काम गर्ने यो आमाहरूको माया लाग्दैन तिमीलाई?
नरिस, डर लागेर पैसा दिएछ है।
तिम्रो मुखमा के पसेको छ? जवाब छैन?
को
जवाब छैन?
म त साँच्चै ल घरमा भएदेखि अघि गएको म त हात्ती लाग्नु चिलाएको म त बिहामा पनि केस लाउँछ र त तिमी जान्छु बगानमा।
तिमीले खसीको मासु खाने होला कि तर घिनौला खाएर पनि बगानमा काम गरेको छ नि आमाहरूले। फेरि
म त अघि जान्थेँ, केस लाउँछ र त।
16 तारिकदेखिको लिएर 20 तारिकको
हुन्छ छैन
नोटिफिकेसन त निकालेको होइन,
इन रिटर्न पनि त्यो पनि सकियो।
बगानले।
अब 23 तारिक लाग्यो। बडा अफसोसको बात हो। तपाईँहरूले स्वयं आफूले गरेको चाहिँ आफूले अब दिनुपर्छ, कस्तो लाग्छ?
नोटिफिकेसन डेट पनि अघि ठुलै निकालेको होइन त्यो।
सो मेरो
सक्दैन हौ यो सँग यसलाई त।
राम्रो गर्छ है।